आमा बाउको खुसीहरू यस्तै है
हाँसो
नातिनी।
गम।
ल थोप्पा मिठो कि आमालाई भात मिठो?
अन्त भात मिठो, थुक्पा मिठो।
जे पनि मिठो होइन। तपाईँहरू त आत्तिनुहुन्छ क्या साथीहरू, खै अलिक डेन्जर हुन्छ साथीहरू, घानै पुग्दैन क्या। बाजे आउनु भएको छ नि पात बजाउनु। साथीहरू हाम्रो झुपडी यस्तो देखिन्छ यहाँबाट हेर्दा, जङ्गलघारीको बिचमा। फेरि घाम मरिहाल्यो। बुढी चाहिँ लुगा सुकाउँदैछ। हेर्नु त साथीहरू, हाम्रो खोर्सानी पिसेर यसको अचार होइन बनाएर, अनि सिस्नु भात थ्याप्ले भात। हाम्रो छोरी चाहिँ यहाँ पात बजाउनुको लागि पात टिप्नु लगाएको अरे। हाम्रो बाजे बोजूले पात बजाएर सुनाउनुहुन्छ नि त नातिनीलाई। अनि त्यस साथीहरू सर्लक्कको थुक्पा यति भयो हाम्रो, अझै छ भित्र तातै जान। ल साथीहरू मुन्टा काट्न थाल्यौँ हामी। झोल पनि रेडी भयो है त। बाह्र लाखै गोठहरू थियो क्या, तर पछिबाट यो भत्केपछि चाहिँ यस्तो छ। अनि माथिल्लोबाट चाहिँ गाह्रै बारेको हो। उफ, आमा पनि घाँस लिएर आइपुगेछ, बुढीले ल्याउनु गएको। मिठो भयो हाँस्नु त। यता आउनु यता, तिमी हाँस्नु यता आउनु यता,
हाँसिँदो त फेरि।
बुढी त्यहाँ।
फेरि हाँस्छ त हाँस।
So hi everyone, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले बिहानको 6 बजीबाट सुरु गरेको छु र आज चाहिँ तपाईँहरूलाई के को भिडियो देखाउँछु भनेर तपाईँहरूले हाइलाइट्स थम्बनेल हेरिसक्नुभयो होला। सो आज हामी चाहिँ बाबुआमालाई यसो थुक्पा बनाएर दिने प्लान बनाएको छौँ। सो थोप्पा दिँदैछौँ, तपाईँहरूले अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु भएको छ यति धेरै गाउँको भिडियोलाई है। गाउँले जिन्दगी यस्तै छ हाम्रो चाहिँ है। अनि यसरी नै हामी चाहिँ भिडियो बनाउँछौँ, खासै एडिट पनि हुँदैन, जस्तो बनाएको त्यस्तै तपाईँहरूलाई जोडेर यसो देखाउने कोसिस गर्नेछौँ। हामीले चाहिँ माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि कुन कुन ठाउँबाट हेरिदिनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि छोडिदिनु होला। सो तपाईँहरूको एक एक कमेन्टको आधारमा हामीले भिडियो पनि यसो ल्याउने कोसिस गर्नेछौँ। तपाईँहरूको माया साथ सपोर्ट यति धेरै पाइरहेको छौँ है। अनि त्यही हो, आजको मौसम यस्तो छ है साथीहरू। बिहानै अचाल चाहिँ 7 बजी घाम झुल्किन्छ, 6 बजेको छ, अब एक घन्टामा घाम झुल्किहाल्छ। हरियाली देख्न सक्नुहुन्छ चाँडैतिर। यो सबै पहेँलो पहेँलो देखिँदै गरेको बुट्टाहरू चाहिँ प्राय पातलेको रुखहरू हो। पातलेको रुखहरूको चाहिँ यस्तो हुन्छ कि यो पहेँलो पहेँलो फुल्दैछ नि त, अहिले फुल्ने सिजन आयो, त्यही भएर यो पहेँलो पहेँलो देखिँदैछ। अन्त यो हाम्रो मकैहरू पनि दोहोऱ्याइसकेको छैन। हिजो चाहिँ हामीले मकै दोहोऱ्याएको भिडियोहरू पनि देखाइएन, 4-5 गडा हिजो दोहोऱ्यायौँ कि। अनि आज पनि भिडियो चाहिँ तपाईँहरूलाई मकै दोहोरेको चाहिँ देखाउँदिनौँ। आज पनि हामी 4-5 गडा दोहोर्छौँ। अनि भोलि चाहिँ तपाईँहरूलाई मकै दोहोऱ्याएको भिडियोहरू पनि देखाउने कोसिस गर्नेछौँ। तपाईँहरूले माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। आँखा सुनिरहेछ क्या, राति 10 बजीतिर सुतेको होला म चाहिँ। अनि हाम्रो झुपडी यस्तै छ है साथीहरू। भित्र चाहिँ आमा आप्पा पनि हुनुहुन्छ। अनि अहिले चाहिँ ठ्याक्क हामी कोदोको अर्ग्यानिक खोले पकाएर खाँदैछौँ है। बुढीले चाहिँ खोले पकाउँदैछ। त्यो खोले चाहिँ एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ, रुगामार्गी हट्छ होइन, त्यही भएर कोदोको खोले खाँदैछौँ। अनि यो चाहिँ मेरो टिकटक आइडी रहेको छ, सबैले फलो गरिदिनु होला। अनि तपाईँहरूलाई अस्ति पनि यो चाहिँ टिकटक आइडी हो मेरो, फलो गरिदिनु होला भनेर राख्नु चाहिँ राखेँ, तर त्यसको ऊ चाहिँ लिङ्क चाहिँ राख्नु बिर्सेछु कि यसो, तर पनि केही छैन यसमा। सबैले माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला है त। होइन छोरी, आउनुहोस् यता। नमस्ते। ल साथीहरू, हाम्रो यो कुकुर छोरी त्यहाँ हुनुहुन्छ, ल्याइनु भित्र। ए बाहिर जा, बाहिर जा। ल आपा आमा आउनु भएको छ। बुढीले अर्ग्यानिक खोले पकाउँदैछ साथीहरू, कोदोको
अहिले
मार्गी हट्छ।
मार्गी हर्छ अरे।
यो चाहिँ बेसार है साथीहरू, हल्का बेसार हाल्यो भने
ए भेनालाई त तित्तै हुन्छ,
मार्गी
अघि लगाएको त।
मार्गी हट्छ।
लाएको भए देख्नु।
आपा आमाहरू पनि घाँस काट्न आउनु भएको छ। अब अहिले एकछिनमा चट्टै यो खोले खाएर घाँस काट्न जानुहुन्छ, अनि घाँस काटेर थुक्पा खाएर जानुहुन्छ। अर्ग्यानिक लोकल रक्सी।
मैले के अस्तिको दिन लगाएको अन्त फेरि घरमा थुक्पा बनाउनु लागेन कि थुक्पा।
तर हेर्दा चाहिँ सेतो देखिरहेको छ साथीहरू। यसमा चाहिँ हामीले केही त्यो पहेँलो हुने केही लगाएको छैन, त्यही भएर अलिक सेतो देखिरहेछ।
यसलाई त अब
आपा चाहिँ कहिले खानुहुन्न, तर आज चाख्दै हुनुहुन्छ साथीहरू। आमा चाहिँ यसो बेला मौकामा पायो भने खानुहुन्छ, नत्र खानुहुन्न, होइन आमा? कस्तो छ त?
मिठो छ, एकदम दामी रहेछ।
चानीको होइन?
चानेको नचानेको
लहरन्छ नि त अगेनामा,
हाम्रो छोरी यहाँनिर
लैजाऊ।
अगेना पसिहाल्छ।
बाजेलाई जिस्काउँदै हुनुहुन्छ, होइन छोरी? के हो त्यो?
बालक न बालक छ नानी चाहिँ गाजल लाएर नष्ट छ।
बाजेले दिनुभएको सेन्टर फ्रुट?
नक्कल पार्न जाँदैछ हाम्रो नातिनी, राम्रो बोली आएको छैन।
नातिनी त नाच्नु पो हुन्छ त।
बोल्नु चाहिँ सबै बुझ्छ, बोल्नु चाहिँ
साँच्चै
बुझ्नु चाहिँ सबै
ल साथीहरू, अनि पहेँलो न पहेँलो भए त तितो हुँदैन।
तित्तै बनाउने भयो नि रङ लाएर मार्गी चाहिँ जान्छ है,
चाहिँ हाम्रो अर्ग्यानिक कोदो खोले है साथीहरू।
दबाई त हुन्छ।
यो पात यहाँ सुर्ती खानुपर्छ कि
मार्गी चाहिँ जाने भयो।
ओइ
धेरै तितो
तमाखु तमाखु
बाहिर जा त, बाहिर।
रोग रोग जा
रोक्दा
ठिक छ, जस्तो भए पनि मिठो हुन्छ।
खोले खाएपछि नानी निको हुन्छ।
ए बुनु पुग्छ दाउरा त एकछिन।
कुकुर कुट्नु चाहिँ होला। आया कोदो
मेरो त साँच्चै नै
हङकङको मान्छेलाई
बेसार बुढीले पहेँलो पहेँलो भएको छ साथीहरू, रङ्गी
आज चाहिँ आज तित्ते
उता उता उता
बिरङ्गी खाले खोले यो चाहिँ।
नानी पस्छ है,
बुनु बस न पर। यो फेरि यसमा फेरि कस्तो
हातै धुनु भयो
कम्ती आएछ।
मिलो मिलो
यो
तित्ते हुने भयो।
चाखा त तितो छैन,
धेरै बेसार भएको छ कि
कसले खाने,
सेलाओस् ल।
तितो छ।
अलिअलि
कसले खाने
ए
ल
स्टोन
आपालाई भयो हुन्छ होला सजिलै। कि साट्नु
हुन्छ यो त।
यो खाने नि पोखारो अनि
तिमी पनि यहाँ बस त गुन्ली तानेर ओछ्याउनु नि भयो। ल म चम्ची
दबाई मार्गीको
खाउ तिमी पनि तितो तितो
एकदमै मिठो छैन।
दबाई,
तितो तितो भनेर अझ झाँटो भने मिठो हुन्थ्यो यसलाई।
झाँट्ने मिठो खोलेर कसलाई झाँट्ने त्यसै
त साँच्चै आपाले बेसार लाग्छ भन्नुभयो लगाइदिएको।
मार्गीको दबाई
कोही ठाउँ डल्ला डल्लिन्छ, मार्गी चाहिँ जान्छ। तिमी चाहिँ नखाने लौ, अनि म लिएर आमालाई देखाएको। तिमी चाहिँ के खाने?
अन्त बलगम नि
स्यान्टा फुट त चबाइराख्ने है, अनि पड्काउने है।
हिजो
उता त पसला खोलेमा
चाहिँ कटौरी खायो दाल र भात।
खोले
ल है साथीहरू, यो चाहिँ हाम्रो कोदोको खोले, तपाईँहरूले पनि
बस न
कहाँ हिँडेको फेरि?
खानुभएको होला। एकदम मिठो पनि हुन्छ, तर रोग पनि पचाइन्छ क्या यसले चाहिँ। बुढीले बेसार पनि हालेछ अझै मार्गी हटाउनुलाई। आमा हाँस्दै हुनुहुन्छ,
डल्ला डल्ला
डल्लै हाँस्नुहुन्छ,
बेसारको डल्ला डल्ला
आज त त्यस्तो छ।
पिसाब लगाएपछि डल्ला हुन्छ कि।
छोरी हाँस्नुहुन्छ त्यहाँ।
ओ बाउ खोले हल्लाउँछ खुट्टा
ल साथीहरू, अब चाहिँ हामी कोदोको खोले खाँदैछौँ है। कस्तो छ हेरौँ।
चाख्नु न।
ए चाखौँ, मिठो रहेछ त, मिठो त तितो छ भने पनि तितो छैन त नि, गनाउनु चाहिँ गनाउँछ, तितो चाहिँ छैन रहेछ।
पिटी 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 बेसारै गर्ने रहेछ कि तितो चाहिँ छैन, नुनले जितेर खाने। यसलाई झन् बेसार परे गर्ने रहेछ। त्यो पड्काउने है अहिले भरे चब्बाको चब्बा गरेर पड्काउने है, प्याट प्याट है,
हजुर न
त्यो निल्ने होइन नि फेरि, चब्बाको चब्बा गर्ने। अनि अहिले भरे प्याट प्याट पड्काउने।
यस्तो साथीहरू तातो तातो अथात्त यहाँ पऱ्यो।
ल साथीहरू, यहाँनिर चाहिँ हाम्रो एउटा दुधिलो घाँस छ। म चाहिँ आपालाई खसाइदिन आइरहेको छु, खसाइदिएर गइहाल्छु। अनि त्यसपछि थुक्पा पकाउनु पर्ने हुन्छ। चरा कराउँदैछ साथीहरू, क्या कि यसको बच्चा छकेर कता नि त्यही भएर कराएको होला। यस्तो छ जङ्गलघारी साथीहरू नजिकै। यति माथि ठुलो रुख थियो, यो चाहिँ हाम्रो दुधिलो भन्छ। झ्याप्प दुईभरि जति हुन्छ आपालाई भोलि पनि आउँदा ठ्याक्क काट्नु पर्दैन, यो लिएर जाँदा हुन्छ। अब म चाहिँ घरतिर लाग्छु, घरमा थुक्पा पकाउनु पर्ने छ साथीहरू, त्यही हो। ल म हिँडेको। ल है साथीहरू, अब हामी चाहिँ बसाउँदैछौँ थुक्पाको बाहन। आज चाहिँ ठुलो भड्डु भाँडामा हाम्रो भड्डु भाँडा खै छोरी, त्यो हो?
छोड्नु त छोरो।
हो यो भड्डु भाँडा तिमी बोक्नु सक्छौ?
ए उचालेर देखाउ त।
ल साथीहरू, यसमा हामी पोता हाल्नुपर्छ। पोता हालेन भने चाहिँ फेरि कालो बस्न सक्छ। यो हो ओइ, यो तिम्रो भात पकाउने हो, तिम्रो भात पकाउने भाँडा यो।
बोक ल बोक। सकियो त।
खै त त्यहाँ पोता हाल्ौँ ल, पोता हालौँ ल छोरी। चाहिँ हाम्रो भड्डु भाँडा है साथीहरू।
तपाईँ चाहिँ हुन्न, त्यसमा त नलगाउनु बेबी।
यता यता यहाँ आउनु न, उता कुखुरा खेर्नु ल पहिले। बाजे आउनु भएको छ नि पात बजाउनु, दुइटाले त इनफ हुन्छ। आज चाहिँ पछिबाट सुप हालौँ ल। के अरे दुई जम्बु जान्छ होला, उता हाम्रो जम्बु चाहिँ यति छ साथीहरू।
भित्र नराख,
पानी लाउने ठाउँ हामीले यसरी बोक्छौँ कि साथीहरू, मूलको पानी लिएर 3 जम्बु लाग्छ। ल साथीहरू, हाम्रो झुपडी यस्तो देखिन्छ यहाँबाट हेर्दा जङ्गलघारीको बिचमा। अनि धेरै साथीहरूले बाघहरू पनि पाउँछ भन्नुहुन्थ्यो, तर हाम्रोमा चाहिँ बाघ चाहिँ पाउँदैन साथीहरू, ठुलो बाघ चाहिँ पाउँदैन होइन। त्यो सानो निघाले बाघ हुन्छ क्या, त्यो बिरालुभन्दा अलिक ठुलो कुकुर जत्रो हो, त्यो चाहिँ ठाउँ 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 कता कता पाउँछ, तर पनि यता चाहिँ आउँदैन। त्यो पहिला पहिला चाहिँ अब यस्तो दिन बिग्रेको छ भने त यो गाउँ ऊ त्यहाँ छ हाम्रो गाउँ, त्यो गाउँको घरबाटै सुँगुरहरू लग्थ्यो क्या पहिला पहिला। हामीले थाहा पाउँदा हाम्रो पनि दुई तिनचोटि लगेको छ। अनि त्यो बाघहरूले सुँगुरहरू लग्यो भने चाहिँ राम्रो मान्दैन क्या, राम्रो हुँदैन अरे भन्छ होइन छोरी? छोरी पनि आइसक्नु भएछ मलाई पछ्याउँदै यहाँनिर। म चाहिँ तपाईँहरूले यहाँ यस्तो देखाउन आएको थिएँ है। ल साथीहरू, घामको प्रकाश आगमन भयो है हाम्रो ठाउँमा पनि। कस्तो मजाले हेर्नु त, कुहिरोहरूबाट चट्ट झुलुक्क झुल्केको छ। हाम्रो झुपडीबाट धुवाको मुस्लो निस्किरहेको देख्न सक्नुहुन्छ। अनि हाम्रो छोरी चाहिँ यहाँ पात बजाउनुको लागि पात टिप्नु गएको अरे। हाम्रो बाजे बोजूले पात बजाएर सुनाउनुहुन्छ नि त नातिनीलाई, अनि त्यसपछि पात जहिले टिप्न आउनुहुन्छ कि यहाँनिर, होइन छोरी? त्यो साथीहरू पात टिप्दैछ छोरी चाहिँ। आउनु जाउँ ल, आउनु बजाउनु ल माथि गएर ल। ल साथीहरू लाग्यो। ल साथीहरू फेरि घाम मरिहाल्यो। बुढी चाहिँ लुगा सुकाउँदैछ। हेर्नु त साथीहरू, हाम्रो लुगा कति हुन्छ त बच्चालाई फोहोर भयो फोहोर भयो भन्नुहुन्छ। बच्चाकै लुगा मात्र दिनमा यति धुनुपर्छ क्या।
एकछिनै देखाउनु, त्यहाँ सुकाउनु पनि बाँकी छ लुगा।
बच्चा बच्चीहरू हुर्काउनु गाह्रो छ साथीहरू गाउँमा। सहर बजारमा भए पो एउटा कोठामा राख्ने, मैला हुँदैन भन्नु होइन।
यहाँ छ चट्ट।
गाउँमा त अझै त्यहाँ पनि छ लुगै बच्चाको, कुनै कुनै हाम्रो पनि छ। तर गाउँमा गाह्रो हुन्छ क्या यो। अब 1 2 3 4 5 6 7 8, यो दिनमा 8वटा, अनि यता उँभो पनि छ 9 10 कति हुन्छ हुन्छ लुगा बच्चाको। अनि फेर्दैको फेर्दै गर्छौँ र पनि जस्ताको त्यस्तै फोहोर बनाइहाल्छ क्या।
अहिले बिहानदेखि उठेर तिनवटा फोहोर बनाइसक्यो, तिनवटा फेरिदिइसक्यौँ हामीले। त्यो लगाएको पनि फोहोर बनाइरहेको छ, त्यो पनि फेरिदिने बेला भइहाल्यो। ल हेर्नुहोस् है, दिनमा बच्चाको लुगा कति धुनुपर्ने रहेछ त गाउँमा। यो पनि फोहोर भयो, अब यो पनि बिहानदेखि लगाइदिएको, यो दुइटै, यो कट्टु पनि फोहोर भयो, यो पनि फोहोर भयो, अब यो पनि फेरिदिइहाल्नुपर्छ। उता हेर्नु परतिर बच्चाको दिनमा लुगा यति धेरै धुनुपर्छ। अनि जबसम्म बच्चा बुझ्ने हुँदैन तबसम्म चाहिँ हामीले लुगा धेरै नै फेरिदिनुपर्छ क्या। अनि फोहोर भएको भएकै गर्छ, अनि गाह्रो हुन्छ। यही हो साथीहरू हाम्रो कुखुरा पेवा, ऊ त चाहिँ हाम्रो बुढीको पेवा अरे। अनि दुई एउटा माउपोथी छ चल्ला भएको, कता गयो त्यो पनि पक्रिनु त बेबी। हाम्रो डक यत्रो भइसक्यो। ए पक्रिदिउँ नपक्रिउँ ल। कुखुरा पक्रेको हेर्नु न साथीहरू। थुक्पाको पानी उम्ल्यो। आज चाहिँ हाम्रो थुक्पा 2 केजी छ। यो दुइटाले बाबुआमालाई पुग्छ, यो दुइटाले हामीलाई। छोरीलाई त खोइ,
छोरीलाई त
छोरीलाई आल्चा, आल्चाको सिजन आएर साथीहरू बुढाबुढी बुढाबुढीहरू छोरी र बुढी चाहिँ आल्चा खाएको खाइ गर्छ। भोजपुरी आल्चा छ कि छैन छोरी? खोइ त अनि सकेछ त मलाई एउटा जेठो लगाएको दिन्छु। स्वाट्टै पछि ल यो आल्चा एकदम खाने बेला भइसक्यो, कालो कालो भइसक्यो साथीहरू पाकेर। कुपन के लेखेको छ? थुक्पा पकाएको बुढीले पस्दैछ बिस्तारो पस्छ हौ आफै सर्लक्क। कन्ट्याक्ट नम्बर पनि राखेको छ साथीहरू थोप्पामा। साथीहरू बुढीको घाउ चाहिँ यस्तो भएको छ है हाम्रो, देखाउँछु। ए निको भइसकेको छ, अलिअलि त खाटा उक्किनु बाँकी छ, हुन्छ निको भयो।
ल ल ल पोलोस् न पोलोस् न।
कपाल पनि मैले नै काटिदिएको, डाक्टर पनि मै हो।
मम्मी अथवा पोल्छ क्या छोरो?
ओइ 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 छोरी, छोरी भान्से गर्दा त अनि उम्ल्यो उम्ल्यो उम्ल्यो।
सुन त छोरो, अब हातमा भेट्छ अथवा मम्मीलाई त भेटिसक्यो है।
थोप्पा यस्तो हुँदैछ हाम्रो। बुढी चाहिँ उता पर आपालाई बोलाउनु जानुभएको छ, आपा आमालाई तातो नै खुवाउने भनेर। साथीहरू हाम्रो चिउरी भ्यान्टा फल्दैछ है। यसको खोर्सानी पिसेर यसको अचार होइन बनाएर अनि सिस्नु भात थ्याप्ले भात खानु यस्तो दामी हुन्छ नि साथीहरू यो चिउरी भ्यान्टा। यो चाहिँ मलाई सिस्नुसँग यो अचार भएन भने चाहिँ सिस्नु खल्लो लाग्छ क्या। यी फल्दैछ, यस्तो दामी हुन्छ नि यसको अचार। सिस्नुसँग मात्र मनपर्छ है, फेरि मलाई मन पर्नु चाहिँ अरूसँग खासै मन पर्दैन सिस्नु भात। अनि यसको अब खोर्सानी टक्क बनाएर यस्तो दामी हुन्छ नि भातसँग खानु, दामी हुन्छ। भित्र हाम्रो थोप्पा पाक्दैछ साथीहरू। हाम्रो थोप्पा पाएको है लु तर बाहिरै धुन्छौँ हामी आज।
पख्नु पख्नु कसो गर्नु होला?
आपा आइपुग्नु रहेछ। ल जानु बाजेसँग पात बजाउनु जानु त छोरी।
जुक्का
जुक्का छ, जुक्का साथीहरू यता त जुक्काले सक्छ है।
थोरै दियो।
यो हाम्रो गाउँमा त त्यो जङ्गलतिर गयो भने त अझ जुक्काहरू त
सिटी मुटिने बेला भयो होला है।
माथि माथि चाहिँ पाउँदैन फेरि साथीहरू जुक्काहरू, यो अलिक मुनि मुनिहरू मात्रै पाउँछ, किनभने उँभो उँभो बाख्रा बस्ती जाँदैन नि त।
सिटी छर्किदिनु पर्छ, छर्किदिनु यतातिर वरिपरि हुने पोहोरको उसले हुँदैन होला है, गन्ध आउँछ त।
ए
जानु गएर पात प्या प्या पार्नु है नातिनी बाजेले। जानु त, म आउँछु अहिले पात बजाएको हेर्नु। ल साथीहरू, हाम्रो यहाँ थुक्पा धुन्छौँ अब। छोपेर आएको थिएँ एकछिन।
यहाँ पानी तारौँ। आइए उचाल्नै सक्दिनँ।
उचाल्न सक्छौ कि म गरौँ?
ल ल।
सक्दिनँ।
उफ,
गरेर लाउन सबै।
तातो बोके हातमा पोल्यो।
ए खनाइदेऊ त्यहाँ।
मैले त त्यति तातो तै
थुक्पा खानु त साथीहरू मिठो हो, गाह्रो छ त है बुढी।
अनि भरा ठुलो छ नि त बाबा, तर सजिलै छ।
ओहो हो हो, ल ल बास बास बास,
ला मजाले सबै खन्यो।
छोडिदिनु चप्प पोख्रेर। खै
तातो कि साइला बाबा?
छैन, यति हलुक्काले गर्नुपर्छ, च्याप्प गर्नु हुँदैन नि त।
अब यो कसो गर्ने होला है?
अब यो उति लाउने, फेरि गीत गाउँछ। अब जाने भए जाऊ ए माया, अब धेरै नसताऊ, हो तिम्रो त चाल देखेर आज फुरफुरे लागे निलो। समुद्र पारी जाऊ ए माया, अब धेरै नसताऊ, ओ तिम्रो त चाल देखेर आज फुरफुरी लाग्यो निलो। चाहिँ साथीहरू सत्य जीवन है, सन्चो जस्तै गनाउँछ क्या ठ्याक्कै। यो सन्चो यसिकै बनाएको हो होइन बुढिया?
हजुर, तातो अझै तातै छ हौ।
पानी हाल न अलिक बढी, हात मजाले धुवा, नङ काट्नु पर्दैन।
ए काटेको छ, ठिकै छ भाइ बाबा।
भाइ चाहिँ भन्छ साथीहरू मलाई।
अलिअलि निकाल्नु अनि अर्कोचोटि सेलाउँछ क्या बाबा।
पानी छैन गाग्रीमा छ कि?
छ नि सेलाउन छ
खत त खनौ न गाग्रीको पानी चाहिँ यहाँ।
माथि कि भाँडामा?
हो त्यसो गरे कसो होला?
त्यसो त भन्दा हो।
हो छिटो मिठोलाई यसलाई भन्छ क्या। मेरो
अलि बुद्धि चाहिँ आउँदैन तपाईँको अहिले।
तिम्रो पो आउनु पर्ने त बुद्धि त। सर्लक सर्लक साथीहरू, होटेलमा भने यसको 1500मा चाहिँ यति आउँथ्यो होला। ओइ चल्ला खुट्टामा हाच्यो। होटेलमा भए चाहिँ 1500को यति हुन्थ्यो होला, तर यहाँ चाहिँ हाम्रो 200 रुपियाँमा यति।
200 2 केजी।
अलिकति मिहिनेत गर्दा 250मा होइन। कडाइमा लाउनु झ्याप्पै, त्यहाँ छ्यापीमा अट्दैन।
धेर सफा झिर्नु हुँदैन त, भिटामिन जान्छ अरे। यससँग 4 पुटुक धोइसकेको नि त होइन।
हो कुखुराहरू पनि देऊ त अलिकति उता यतापट्टि उता जाऊ खाऊ थुक्पा।
उतै
सर्लक सर्लक थुक्पा खायो कुखुराहरूले। आन्द्रा अनि एउटा आन्द्रा त भ्याउँदो हो त, सर्लक्कै बस्छ। तातै छ अझै, पानी लाउनु थोरै।
झन् ततिन्छ।
साथीहरू सर्लक्कको थुक्पा यति भयो हाम्रो, अझै छ भित्र, तातै छ।
छैन छैन, नगर्नु न आमा। ल आमा, छोड्नु न लो भयो, धेर खेलाउनु हुँदैन, लुट आउँछ।
खेलाउनु मजा हुन्छ क्या यस्तो चाहिँ।
भरे सुलुलु तान्नु परेन।
थुक्पा खानुलाई कुखुराहरू हेर्नु त साथीहरू लाइन। ल साथीहरू यो भाँडा माझ्छौँ अनि यसैमा फेरि अघिको थुक्पा हालेर उतो कडाइमा चाहिँ झोल बनाउनु पर्ने हुन्छ थुक्पाको सुप। आमा चुप पर घाँस काट्दै हुन्छ ऊ त्यहाँनिर, खर घाँस। गाउँमा यस्तो हुन्छ कि साथीहरू, एकचोटि पकाउँदा यस्तो काले हुन्छ, अनि जति सफा गर्दा पनि सफा त्यस्तै हो।
केटाकेटीहरू
के गरेको त खुक खुक चाहिँ साथीहरू पानी चाहिँ हाम्रोमा किन्नुपर्छ, तर अलिकति अर्ग्यानिक छ पानी चाहिँ, गाह्रो छ।
के
टिलिक्कै टल्कायो बुढीले।
गाइज
झुम्का भिड्यो रे तिमीले झुम्का भिड्यो रे। ल साथीहरू अब हामी थुक्पा खनाउँछौँ।
यसरी ल गाइज,
यता खनाएर यसमा झोल बनाउँछौँ। झोल चाहिँ हाम्रो मुन्टा छ। के को मुन्टा भन्नुहुन्छ भने इस्कुस एन्ड करेलाको, करेला एन्ड इस्कुसको मुन्टा छ साथीहरू। त्यही हो, त्यसको पकाउँछौँ। अनि त्यसमा हामी के हाल्छौँ, चाउचाउ हाल्छौँ अनि मरमसला हाल्छौँ।
हिजोको जस्तै गाइज पुरा फाल्छु डक्ल्याक डक्ल्याक गर्दै। हो यहाँ
प्याज भएको थियो नि त त्यो, अलिक मर्नु लागेको थियो कि यस्तो
म दाइ ठुलो बटुकोले जाने काटौँ है।
प्याज साथीहरू, यो चाहिँ प्याजको दाना।
पानी नभएको ठाउँमा यत्तिको भएको भइयो प्याज त दामी।
ल साथीहरू मुन्टा काट्न थाल्यौँ हामी। थुक्पाको सुपको लागि साथीहरू हामीसँग सामग्रीहरू यति रहेको छ। चाउचाउ अनि प्याज नुनहरू अनि यो चाहिँ मसला, यो चाउचाउकै मसला भयो यसको। अनि यो चाहिँ करेन्टको रङ, अनि यो करेन्टकै हो, अनि यो करेन्ट चाउचाउकै मसला यति हाल्छौँ। अनि अरू मसला छ। अनि त्यहाँनिर हाम्रो इस्कुसको मुन्टा। ल साथीहरू हाम्रो मसला हाल्ने समय भयो त चाउचाउको। तेल हाल्दै त पहिले।
टाउको पनि लगाइदिनु।
ल साथीहरू, हाम्रो झोल हाल्ने बेला भयो है त। ओके, सुप चाहिँ हाम्रो यस्तो भयो। ल साथीहरू, हाम्रो झोल पनि रेडी भयो है त। पाकिसक्यो। छोरी यहाँ हुनुहुन्छ, बाजे छोरी नाति नि कट्टु लाउनु नमानेर अहिले भर्खर फेरि कट्टु फेरिदिइहाल्नु पर्ने भएको छ है।
खै
सु गरेर बाहिर खेलेर पोहोरमा होइन होइन हो। नमस्ते गरिदिनु त। हाई। ल साथीहरू, हाम्रो गोठ चाहिँ यतापट्टिबाट हेर्दा यस्तो देखिन्छ। यहाँ चाहिँ पहिला गारा लगाएकै गोठहरू थियो क्या, तर पछिबाट यो भत्केपछि चाहिँ यस्तो छ। अनि माथिल्लोपट्टि चाहिँ गाह्रै छ, तल्लोपट्टि मात्र हाम्रो बारेको हो। उफ, आमा पनि घाँस लिएर आइपुगेछ, बुढीले ल्याउनु गएको थियो।
बल्ल बल्ल बल्ल
बल्ल बल्ल भारी पुऱ्याएर बुढीको टाउको ल्याउँदैन, नत्र बुढीले नै बोकेर ल्याउँथ्यो होला।
माइन्ड नगर्नु होला प्लिज साथीहरू।
ल माइन्ड नगर्नु होला। ल हाम्रो थुक्पा पाकिसक्यो, थुक्पा पाकिसक्यो।
भाउजूको
अब हस्।
लिन
भाउजूको भने त्यत्तिकै हुँदैन अरे।
कसले हान्थ्यो?
कान्छी
ए कस
भाउजूको चाहिँ
के भएर?
कपाल
ल ल साथीहरू, अब हामी थुक्पा पस्किन थाल्छौँ है। कस्तो यो दामी भएछ, तरै तर भएछ साथीहरू सब्जी चाहिँ। यसको टेक्ने छैन।
सिङ्गो छ, सिङ्गोको मासु जस्तो।
ल सुप साथीहरू, सुप आजको स्पेसल छ। थुक्पा त थुक्पा भइहाल्यो, आपा आमाको फेभरेट मनपर्ने थुक्पा। यस्तो छ थुक्पा, बाबाआमा आज मजाले खाइन्छ अगाडि। ल धेरै धेरै लाउ ल।
ल यहाँ पस्क्यौँ ल च्याट्टमै। अब चाहिँ कता जानुभयो देखिन
नानीलाई ल्याउँछु भर्खर।
खै
ल स्पेसली थुक्पा धेरै सुप हालौँ।
बेबीलाई। ए साँच्ची हो त नि, म त कस्तो भुसुक्कै।
सुप कस्तो दामी भएको छ साथीहरू, छैन पिरो।
बेबीलाई पो पिरो नि। ल यो बेबीलाई
ल त्यो छोरीलाई यो बाबाआमाको एकदम मनपर्ने साथीहरू, यो चाहिँ बाबाआमालाई धेरै मनपर्छ क्या थुक्पा चाहिँ
उदुमै।
उद्दुमै। तर सुप त त्यहीँ हराइजाँदो रहेछ। पसौँ है ल, पलेटी ठोकेर बस्ने है।
छोकेर
फर्स्टमा छोरीलाई दिउँ त।
लु लु
यहाँ बस्नु अलि यहाँ ओर बस्नु, यहाँ कोपा बस्नु परेन।
ल साथीहरू गुन्दी छाएको छु। नमस्ते गर्दै हुनुहुन्छ छोरीले। ल खानु खानु।
आमा तपाईँले त आउनु, आपाले
ल
राम्रो राम्रो के बिग्न हौ यो?
बस्नुहुन्छ। खानु
आमामामा
आपा हात धुनु हुँदैछ बाहिर। बाबाआमालाई चाहिँ साथीहरू चम्चीले खानु आउँदैन नि त, त्यही भएर हातैले खानुहुन्छ यसरी गम गम।
अनि हामी त हातले
ल ल ल ल ल ल आपा पनि पस्नु है साथीहरू।
गम्म भन्छ नि,
बाहिर
तर जुकाले टोक्यो
फेरि आपालाई चाहिँ हो यस्तो प्लेटमा आउँदैन, अनि यस्तो स्टिलको थाल चाहिन्छ। छोरी पनि गर्दै हुनुहुन्छ।
गम्म खानु
ओ ल साथीहरू,
गम्म खानुपर्छ है
फोटो खिच्ने होइन,
भन्दैछ नि कपडा
लु खाऊ मिलु।
ल है साथीहरू, आमाहरूको आमा बाउको खुसीहरू यस्तै है।
हाँसो त
अब ड्याममा बस्नु थाप्रेमा
नातिनी नातिनी
खोइ त हौ खुट्टातिर
ल
अलिक छेउमा यता गम्म खानुपर्छ नि
अप्ठ्यारो भयो कि आपालाई ड्याममै बस्नु कि फलाक।
ए
हुन्छ,
ल थोप्पा मिठो कि आमालाई भात मिठो?
थुक्पा।
आमालाई थोप्पै मिठो, आपालाई
मलाई त भात पनि मिठो, थुक्पा पनि मिठो,
जे पनि मिठो होइन।
मलाई त जे पनि मिठो पेटको लागि।
म चाहिँ थुक्पा मिठो, म त गम्म खानु।
छोरीलाई के मिठो?
मलाई पनि थुक्पा भन
ए अलिक यहाँ लगेर खानु न, खुट्टा यस्तो खानु त।
छेउमा ल छेउमै हाल्नु।
ए छेउमै आएर छोरी चाहिँ।
लु तिमीहरू पनि खाऊ गम्म।
ए सही ल्याएर त चम्ची पो झार्नु पर्यो होला।
कहाँ छ नि?
यहाँसम्म झार्छु। ल तपाईँ खानु, म त लास्टमा। तपाईँ राख्नु।
तेरो भुइँमा घिसियो क्या नानी? अनि छेउमा छ नि यत्तिकैमा है। आया
के कस्तो भयो नि
मिठो भएछ।
पाहुनाहरूलाई? छोरी कस्तो भयो?
उँभो तान्दै ऊ सारिदियो, उँधो उँभै तान्छ फेरि, ए उधै उँभै फाल्छ।
ल यस्तै छ साथीहरू, बुढी मान्छे, म पनि खानु पऱ्यो है।
तपाईँ खानु।
खाऊ।
ल साथीहरू, अब म पनि यसो पेट पूजा गर्नु पऱ्यो, अनि त्यसपछि बुढीले खान्छ अहिले आमाहरूलाई थपिदिएर झ्याप्पसँगले।
खाऊ छोरो।
आजको थुक्पा चाहिँ यसरी सुप हालेको भन्दा पनि पछिबाट सुप थपेको वाला बनाएको छौँ, कस्तो छ हेरौँ। तर खुवाइ देखेर तपाईँहरू त आत्तिनुहुन्छ क्या साथीहरू, खुवाइ अलिक डेन्जर हुन्छ साथीहरू, घानै पुग्दैन क्या। ल साथीहरू खाइए है त।
यहाँ छोरी नछरी खाने है। ए
त्यहीँ बसेर खाऊ न त्यहीँ।
बस बस।
यहाँ ऊ त ऊ तानिदिँदाखेरि मान्दै मान्दैन, ऊ सार्छ नि, नचलाइकन गर्छ।
के खानुभएको छोरो?
गरे उसलाई भन, गरे पनि पुग्छ।
त्यही बस्नु।
त्यहीँ बसेर खाऊ खाऊ। ए खाँदैछु,
खाऊ
तिमी पनि खाऊ।
छिटो खाऊ है, छिटो छिटो खाऊ।
मार्गीले उस्तै सुँगुर कस्तो हुँदैछ साँच्चै? कल्लो कति कम लाग्यो
नै।
ल साथीहरू, अब थप खाना यसो आमाहरूलाई अलिअलि अलिअलि खानुपर्छ है, बढ्दै
अलिअलि यति यति
न त।
ज्यान।
लु लु भयो यति नै।
यति यति आपालाई पनि अलिकति।
अलिकति मात्रै
यत्रो छ
सुप
हजुर नि
छोरी तै टेबलमा बसेर पो।
खाँदैछ थोरै। लु यति यति साइलो यति नै।
यहाँ पटक भयो।
लु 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 नलगाउन यति नै।
ल तिमी पनि खाऊ
होइन।
सर्लक सर्लक, बुढीको पालो है साथीहरू। ल साथीहरू, नछरी खानु है छोरी,
तँलाई भरे ऊ खाजा पुग्ने पो छरिसकिस् त नानी।
नछर्नु न छोरी, हो त्यहाँ सर्लक सर्लक खानु, चुस्नु त सटट्ट हो, त्यसरी चुस्नु ल।
के गरेको त्यो?
चाम्रे के भन्छ गोवर्धन?
खाऊ।
पोखियो अलिक यता राखेर खाऊ न।
मिठो भयो,
म खाऊ।
खामै खाम।
खाऊ तिमी पनि। अँ लु फेरि खाइदेऊ।
आफ्नो भाग छोडेर कता जानुभएको? साथीहरू हामीले चाहिँ थुक्पा खाइसक्यौँ अनि यहाँ बाहिर यसो रमित हेर्दै बसिरहेको, पानी पर्न लाग्यो होइन आमा?
पानी आउने रहेछ।
मेरो मम ड्यास यहीँ हुनुहुन्छ, आपा चाहिँ भित्र सुर्ती खानुहुँदैछ। हाँस्नु त।
अब
यहाँ छोरी पनि हाँस्दैछ तल
यहाँ हेरेर यहाँ हाँसिदियो अरे के बाबालाई।
उचाल त थुक्पा थुक्पा खाने।
यति खाँदै
ओइ ओइ
ल यहाँ उठेर
ल हाँस्नु त। यता आउनु यता, तिमी हाँस्नु यता आउनु यता,
हाँसिदियो त फेरि।
बुढी त्यहाँ।
यो आयो।
फेरि हाँस त हाँस उहाँ उहाँ हेरेर।
ल साथीहरू यसो रमाइलो गरेर एकअर्कामा हेर्दै हाँसा हाँसै यो चाहिँ त्यो। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। अनि अस्ति चाहिँ को भिडियोमा चाहिँ हेर्दा हेर्दा प्लाट्टै भिडियो सकिन्छ साथी भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर आज चाहिँ भिडियो पनि इन गरेको। अब दिउँसो चाहिँ हामी मकै दोहोर्छौँ अनि पानी पनि पर्न लागेको छ। त्यही हो, आजको भिडियो तपाईँहरूले मन पराइदिनु भयो होला भन्ने आशा गरेको छु। सबैले माया साथ सपोर्ट गरिदिनु होला। अन्तिमसम्म को कोले हेर्दै हुनुहुन्छ प्लिज अन्तिममा पनि कमेन्ट गरिदिनु होला है त, होइन त?
हजुर
गर्नु पऱ्यो नि होइन?
हो हो
पर्यो।
थुक्पा खाँदै हुनुहुन्छ हाम्रो आमा हो नि भन्दै हुनुहुन्छ, आपा चाहिँ भित्र सुर्ती खाँदै हुनुहुन्छ है साथीहरू।
नि, हाँसेको त हेर्दै उचारो हँसाएको त के सम्झेर हाँसेको होला यो चाहिँ फेरि।
ल साथीहरू आज यस्तो छ मौसमी। ल साथीहरू अर्को भिडियोमा भेटौँ है त। यो भिडियोमा चाहिँ छुट्यौँ, सबैजनाले बाई बाई भनौँ त।
Bye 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 गरिदेऊ, बाई बाई गरिदेऊ, bye bye.
Bye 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 bye.